साथीहरू, इपिएसको नतिजा रिजल्ट तपाईहरुलाई हेर्ने आइडिया छैन भने, तपाई बिगिनर्स हुनुहुन्छ भने तपाईलाई यो भिडियो आवश्यक छ। आज म तपाईहरुलाई इपिएसको मार्कसिट सहित रिजल्ट चेक कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ढिला नगरी विषयवस्तुतिर लाग्नेछौँ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला र हुन्छ भने बेल आइकन प्रेस गर्नुहोला आगामी यस्तै टेक्निकल सम्बन्धी भिडियोको लागि। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि त्यहाँ टाइप गर्नुहोस् www.eps.go.kr type गरेर भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईँको सामु इपिएसको अफिसियल वेबसाइट आउनेछ र त्यहाँ तल कर्नरमा इपिएस टपिकमा make sure the EPS topic score भन्नेमा क्लिक गर्नुहोस्, जहाँ मैले सर्कल दिएको छु। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो खालको टपअप बक्स आउनेछ र यहाँ इपिएस टपिकमा तपाईँको एप्लिकेसन आइडी राख्नुहोस्। त्यस पछाडि सर्च बटनमा क्लिक गर्नुहोस्। बटनमा क्लिक गरिसकेपछि तपाईँको सामु आउनेछ तपाईँको मार्कसिट। यहाँ लिसनिङ र रिडिङको गरेर टोटल मार्क्स यो हुनेछ, टोटल स्कोर यो हुनेछ। यसरी तपाईँले इपिएस टपिकको मार्कसिट सहितको रिजल्ट चेक गर्न सक्नुहुन्छ। मार्क्स चेक गरिसकेपछि आफ्नो मार्क्स कति आयो मलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ। साथीहरू, यो थियो इपिएस टपिकको मार्कसिट सहित रिजल्ट चेक गर्ने तरिका। भिडियो के कसो लाग्यो, भिडियो हेल्पफुल भए च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। र यस्तै कुनै भिडियोको अपेक्षा गर्नुहुन्छ भने मलाई कमेन्ट बक्समा दिन सक्नुहुन्छ र भेटौँला नेक्स्ट एपिसोडमा। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।